देशका विभिन्न प्रयोगशालामा गरिएका परीक्षणका क्रममा थप 629 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितको संख्या 10,728 पुग्यो। रुकुम घटनाका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउन गएका सांसद सहित केहीलाई प्रहरीद्वारा पक्राउ। पक्राउका क्रममा भएको घम्साघम्सीमा सांसद लक्ष्मी परियार घाइते। नेकपा स्थायी कमिटी बैठकमा पार्टीका गतिविधि र सरकारका काम कारबाहीबारे स्थायी समिति सदस्यहरूलाई खुलेर आफ्नो धारणा राख्न दुवै अध्यक्षद्वारा आग्रह। स्थायी समितिमा निस्केका निष्कर्षका आधारमा अघि बढ्न तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78का लागि रु 16 अर्ब 42 करोड 73 लाखको बजेट तथा कार्यक्रम सार्वजनिक। बजेटमा आर्थिक विकासका क्षेत्रका लागि 17 करोड 23 लाख विनियोजन। स्वास्थ्यकर्मीलाई कोरोना भाइरस संक्रमण देखिएपछि जुम्लाको चन्दननाथ नगरपालिका सिल। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 4 स्वास्थ्यकर्मीलाई कोरोना भाइरस पुष्टि। र चितवनको भरतपुर महानगरपालिकाद्वारा आर्थिक वर्ष 2077-78का लागि रु 4 अर्ब बढीको बजेट विनियोजन।